सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो लिएर आउने गर्दछु। आज चाहिँ मैले साथीहरू हजुरहरूलाई फेरि अर्को एउटा आइपिओ आउने मिति तय भइसकेको छ, जुन चाहिँ हामी सर्वसाधारणको लागि खुल्ला हुनेछ। यस आइपिओको विषयमा सम्पूर्ण जानकारी दिनेछु, जुन रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेडको आइपिओ के कतिजनालाई पर्नेछ यसको विषयमा जानकारी दिनेछु भने आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा नि छोटकरीमा जानकारी दिनेछु। आज साताको अन्तिम दिनको नेप्से परिसूचक हाम्रो 14 अङ्कले बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ 29.50 2950.16 बिन्दुमा पुगेको छ। त्यस्तै आज सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 1.98 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स 1.03 र सेन्सिटिभ फ्लोर 0.72 अङ्कले बढेको छ। नेप्से बढे पनि आजको दिन कारोबार रकम भने घटेको छ। हिजो बुधबार 15 अर्ब 9 करोडको सेयर कारोबार भएको थियो भने आज चाहिँ 343 स्टकको 1,42,734 पटकको कारोबारमा 13 अर्ब 16 करोड 22 लाख 99 हजार रुपियाँ बराबरको 3 करोड 3 करोड 3 लाख 99 हजार रुपियाँ बराबरको 3 करोड 4 लाख 38 हजार किता सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन 5वटा स्टकको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिनको कुरो गर्नुपर्दा Reliance Spinning Mills, Super Khudi Hydro Power, Hotel Forest Inn, Solu Hydro Power र भुजुङ हाइड्रो पावर, जुन चाहिँ भर्खर हाम्रो नेप्सेमा चाहिँ भर्खर मात्र हाम्रो चाहिँ कारोबार आएको कम्पनी रहेको छ, यसको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा 13वटा उपसममध्ये 9वटा उपसमको परिसूचक बढेको छ भने 3वटा उपसमको परिसूचक घटेको छ। आजको दिन जलविद्युत उपसमको परिसूचक सर्वाधिक 1.56%ले बढेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन यस 1.5%ले बढेको छ। कारोबारमा आएको व्यापार उपसमको परिसूचक आजको दिन 2.84 बिन्दुमा घटेर बन्द भएको छ। त्यस्तै म्युचुअल फन्डको भने स्थिर रहेको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिएँ। त्यस्तै अर्को एउटा आइपिओ हाम्रो आउने मिति तय भइसकेको छ, जुन रहेको छ कालिन्चोक हाइड्रो पावर। कालिन्चोक हाइड्रो पावरको चाहिँ आइपिओ मिति आउने तय भइसकेको छ। कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि, वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसके पश्चात अब हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको चाहिँ आफ्नो जारी पुँजीको कुरो गर्नुपर्दाखेरि कम्पनीको 55 करोड रुपियाँको चाहिँ 25% अर्थात् 13 करोड 75 लाख रुपियाँ बराबरको चाहिँ 13,75,000 किता आइपिओ अनुमति गर्ने पाएको थियो, धितो पत्रबाट अनुमति पाएको थियो। जसमध्ये चाहिँ कम्पनीले चाहिँ आफ्नो चाहिँ 13,75,000 किता सेयर अनुमति पाएको थियो, जसमध्ये चाहिँ 5,50,000 किता भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याइसकेको छ। 82,500 किता भने नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहने नेपालीहरूको लागि आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ भने अब दोस्रो चरणमा चाहिँ 41,250 किता भने आफ्नो सामूहिक लगानी कोषको लागि छुट्याएको छ। 16,500 किता भने आफ्नो कर्मचारीहरूको लागि सुरक्षा गरेर बाँकी रहेको हामी सर्वसाधारणको लागि चाहिँ 6,08,750 किता चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला हुन लागेको हो। यसको हिसाबले हेर्ने हो भने 10 किताको लगभग लगभग 70,000 पनि पर्दैन, धेरैजनालाई चाहिँ यसको चाहिँ आइपिओ पर्दैन, त्यही पनि भर नछुटाउनु होला। र यसको चाहिँ अङ्कित मूल्य चाहिँ के कति रहेको छ भन्दा हामीलाई चाहिँ आइपिओमा आवेदन दिनको लागि मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। यसमा चाहिँ न्यूनतममा कति किता आवेदन दिने भन्दा न्यूनतममा 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सकिन्छ। तर 70,000लाई मात्र परेको हुनाले चाहिँ धेरैजनालाई आवेदन दिइराख्न उपयुक्त मानिँदैन। यसको चाहिँ आवेदन चाहिँ कहिलेदेखि खुल्ला हुँदैछ यसको विषयमा हजुरहरूलाई चासो लाग्ला। यसको चाहिँ चैत्रको, यही हाम्रो चैत्रको 22 गतेदेखि आइपिओ निष्कासन खुल्ला हुँदैछ र यसको चाहिँ चैत्रको 25 गतेसम्म चाहिँ अन्तिम मिति हुनेछ र यसले चाहिँ अन्तिम मिति ढिलो भयो भनेदेखि चाहिँ वैशाखको 6 गतेसम्म जान सक्नेछ, जो चाहिँ आवेदन नपरेको खण्डमा त्यो चान्स एकदमै रहँदैन।
र आइपिओमा निष्कासन गराएको रेटिङको कुरो गर्नुपर्दा केयर एनपीले चाहिँ BB issue rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ। र कालिन्चोक हाइड्रो पावरले चाहिँ के उत्पादन गर्दैछ भन्दा यसले चाहिँ हाइड्रो भनेकै छ, यसले हाइड्रो पावर जुन विद्युत उत्पादन गर्दछ, यसले चाहिँ 5 मेगावाटको चाहिँ सागु रसुवा खोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ। यसको चाहिँ निर्माण लागत चाहिँ 1 अर्ब 20 करोड रुपियाँ रहेको छ र प्रति मेगावाट लागत चाहिँ यसको चाहिँ 24 करोड 14 लाख रुपियाँ रहेको छ। र यसको चाहिँ कम्पनी सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ यसलाई आरबिआर मर्ज ब्याङ्क लिमिटेडलाई नियुक्ति गरेको छ। यसबाट चाहिँ हामीले कसरी आवेदन दिन सक्छौँ? यसको चाहिँ आइपिओ खुल्छ र खुले पछाडि चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ कसरी आवेदन दिन सक्नुहुनेछ भने मेरो सेयर मार्फत चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ र सी आसमा ब्याङ्क वित्तीय संस्था मार्फत पनि हजुरहरूले चाहिँ गएर आवेदन दिन सक्नुहुनेछ। र अर्को रहेको छ सोपान्स फार्मास्युटिकल्स र स्नोबर रिभर्स लिमिटेडले चाहिँ आइपिओ निष्कासनमा चाहिँ के कति किता आवेदन पर्यो, जुन चाहिँ अहिले खुलिरहेको छ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि। सोपान फार्मास्युटिकल्समा चाहिँ कति किता आवेदन पर्यो भन्दा यसमा चाहिँ 86,673 जनाले आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ 12,66,090 किताको लागि आवेदन दिनुभएको छ। यसमा चाहिँ मागभन्दा चाहिँ 2.95 गुणा बढी आवेदन हो, जुनले चाहिँ औषधि उत्पादन कम्पनी रहेको छ। र स्नोबर रिभर्स लिमिटेडले चाहिँ यसमा चाहिँ 11.62 गुणा बढी आवेदन परेको छ। यसमा चाहिँ 85,812 जनाले आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ 10,89,370 किताको लागि आवेदन दिनुभएको छ। र अपोलो हाइड्रो पावरको चाहिँ आज वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ सार्वजनिक गरेको निष्कासन आइपिओको चाहिँ रिजल्ट आएको छ आज। यसको विषयमा मैले हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिएँ। यस्तै यस्तै।